2026 को विश्वकपमा उत्कृष्ट गोलरक्षकहरूले बारम्बार आफ्नो प्रभाव छाडिरहेका छन्। आफ्नो देशको डेब्यू खेलमा केप भर्डेका नम्बर 1 गोलरक्षक भोजिन्हाले उत्कृष्ट प्रदर्शन गर्दा स्पेनले उनलाई छक्क्याएर गोल गर्न सकेन। कुराकाओका गोलरक्षक एलोय रुमले 15 पटक प्रहार बचाउँदै कीर्तिमानको बराबरी गरेर उनको टोलीले विश्वकपमा आफ्नो पहिलो अङ्क जोड्न सफल भयो। इराकका ओली रेजाले लगातार उत्कृष्ट बचाउ गर्दै बेल्जियमलाई गोलरहित बराबरीमा रोके। यद्यपि केही अन्तर्राष्ट्रिय गोलरक्षकहरू एउटै प्रकृतिका गल्ती गर्दै चुकेका धेरै उदाहरणहरू पनि देखिएका छन्। इङ्ल्यान्डका जोर्डन पिकफोर्ड र सेनेगलका एडुआर्ड मेन्डी जस्ता चर्चित गोलरक्षकहरूले प्रहार गरिएको बलमा हात त पुर्याए, तर गोल हुनबाट रोक्न सकेनन्। अल्जेरियाका लुका जिदानले अर्जेन्टिना र जोर्डन विरुद्धका छुट्टा छुट्टै खेलमा यसै गरी दुई पटक गोल खाइसकेका छन्। इराकका गोलरक्षक अहमद बासिलले किलियन एम्बाप्पेको लामो दूरीको प्रहारलाई छोए तापनि रोक्न सकेनन्। यसै विषयलाई लिएर इङ्ल्यान्डका गोलरक्षक जो हार्टले एउटा स्पष्टीकरण अघि सारेका छन्, जसमा उनले भनेका छन्, विश्वकपमा यस्ता प्रकृतिका गोलहरू मैले निकै धेरै पटक देखिरहेको छु, त्यसैले पक्कै पनि यो फुटबलमा केही न केही गडबडी छ। के ट्रियोन्डा फुटबलले साँच्चै त्यति धेरै फरक पार्न सक्छ त? क्यास्पर स्माइकलको पनि बुझाइ यस्तै छ। डेनमार्कका यी गोलरक्षकले कुनै जोखिम नलिई प्रतियोगिता सुरु हुनुभन्दा केही अघिदेखि नै यो एडिडास बलसँग आफूलाई अभ्यस्त बनाएका थिए। अक्टोबर 2025मा ट्रियोन्डा सार्वजनिक भएपछि स्माइकलले यसै बलबाट अभ्यास गरिरहेका थिए। यद्यपि उनको टोली चेक रिपब्लिकसँगको प्लेअफ फाइनलमा पराजित भयो। हाल सन्यास लिइसकेका स्माइकल बलहरू बीचको गम्भीर भिन्नताबारे जानकारी दिन सक्ने उपयुक्त व्यक्ति हुन्। बीबीसी फुटबल डेली पोडकास्टमा बोल्दै उनले भने, यसपटकको यो बल निर्माण गर्दा जम्मा 4वटा प्यानल प्रयोग गरिएको छ। यसमा कुनै सिलाइ छैन, सबै प्यानललाई एकै ठाउँमा टाँसिएको छ। विभिन्न मौसम र हावाको चापसँग यसलाई जोडेर हेर्दा बलमा हावाको घर्षण कम हुन्छ। यसको अर्थ यो बल धेरै घुम्दैन, तर मैले यो बललाई केही सेकेन्डको सानो अंशले भए पनि छिटो भएको महसुस गरेको छु। सायद हामीले खेलमा त्यही कुरा देखिरहेका छौँ। केही गोलहरू यस्ता छन् जहाँ गोलरक्षकहरू बलको नजिक पुगेको तपाईले देख्न सक्नुहुन्छ, जस्तै क्रोएसियाले गरेको पहिलो गोलमा पिकफोर्ड लियोनल मेस्सी विरुद्ध लुका जिदान र एम्बाप्पे विरुद्ध स्टुवार्ट मेन्डीको अवस्थालाई पनि लिन सकिन्छ। यस बलको मुख्य कुरा भनेकै हामी धेरै गोल भएको हेर्न चाहन्छौँ, त्यसैले उनीहरू गोल होस् भनेरै यस्तो बल बनाउँछन्। पक्कै पनि अहिलेसम्म धेरै गोलहरू भइसकेका छन्। वास्तवमा सन् 2022 को विश्वकपको सम्पूर्ण समूह चरणमा पेनाल्टी बक्स बाहिरबाट जति गोल भएका थिए, अहिले त्यसको दोब्बर 20वटा गोल भइसकेका छन्। ओप्टाको तथ्याङ्क अनुसार गल्तीको कारण गोल हुने संख्या पनि बढ्दै गइरहेको छ। संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा जारी यस विश्वकपमा अहिलेसम्म त्यस्ता 11वटा गल्ती भइसकेका छन्। यो संख्या विगतका 7वटा विश्वकपको समूह चरणमा भएका गल्ती भन्दा धेरै हो। प्रतियोगितामा टोलीको संख्या बढेसँगै अहिलेसम्म थप 6वटा खेल खेलिएका भए तापनि गल्तीको यो संख्या निकै ठूलो वृद्धि हो। उच्च स्तरको खेलमा गोलरक्षकले बल छुँदा छुँदै पनि गोल भएको तपाईले कति पटक देख्नु भएको छ? हार्टले भने, धेरै कमै मात्र, किनभने उनीहरू यति उत्कृष्ट हुन्छन्, एक पटक बलमा हात पुगिसकेपछि उनीहरू त्यसलाई बाहिर फालिदिन्छन्। यस प्रतियोगितामा मैले के देखेको छु भने गोलरक्षकहरू काँधभन्दा माथि उचाइमा बललाई छोइरहेका छन् तर रोक्न सकिरहेका छैनन्। त्यसैले यहाँ पक्कै केही गडबडी छ। एडिडासले यो बल तयार पार्न करिब 3.5 वर्ष समय बिताएको थियो र अनुमानित 300वटा प्रयोगशाला परीक्षण गरेको थियो। डिजाइनरहरूले हरेक परिस्थितिमा यसले राम्रो काम गरोस् भनेर विश्वकप आयोजना हुने 16 मध्ये 7वटा सहरमा यसको परीक्षण समेत गरेका थिए। सार्वजनिक गर्ने क्रममा एडिडासले विश्वकपकै इतिहासमा सबैभन्दा कम अर्थात् 4वटा प्यानल प्रयोग गरेको यो बल निर्माण गरिएको कुरामा जोड दिएको थियो।
यसलाई जानीबुझी गहिरो सिलाइ लाइन र देशका इम्बोस संकेतहरूसँगै रणनीति रूपमा दबिएका रेखाहरू राखेर डिजाइन गरिएको एडिडासले जनाएको थियो। एडिडासले भन्यो, यसले बलको बाहिरी सतहलाई यस्तो बनाउँछ जसले हावामा उड्दा हावाको घर्षणलाई समान रूपमा वितरण गरी बललाई हावामा स्थिर राख्न मद्दत गर्दछ। भिजेको वा ओसिलो अवस्थामा बललाई ड्रिबल गर्दा वा प्रहार गर्दा यसमा भएको इम्बोस संकेतहरूले बलियो पकड प्रदान गरी प्रदर्शनमा थप फाइदा पुर्याउँछ। केही गोलरक्षकहरूले आफूलाई यस बलसँग छिट्टै ढालेको स्पष्ट देखिन्छ। यसैगरी स्माइकलको अनुभवमा यस बलको मुख्य कुरा यसको गति नै हो। लेस्टर सिटी र सेल्टिकका पूर्व गोलरक्षकले भने यो बल धेरै हल्लिँदैन, तर प्रहार गर्दा यसको गति भने अलिकति फरक हुन्छ। यो अन्तर निकै कम छ, तर यति नै पर्याप्त हुन्छ। गोलरक्षा भनेकै ससाना अन्तरहरूको खेल हो।